तेरो अनुहार देखिएन त, अलि
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
सो गाइज, हेर्नु होला कस रोक्नु रोक्नु, स्कुटी चाहिँ बल्ल बल्ल स्टार्ट भयो। हेलो गाइज, गुड मर्निङ सबैजनालाई मेरो एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज डे 13 अफ डेली भ्लगिङ। आज हामी 13औँ दिनमा छिरिसकेका छौँ र 13 दिनसम्म मलाई साथ दिने सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजको बिहानको सुरुवात यस प्रकार छ र बिहान बिहान चाहिँ यहाँ नगरपालिकाको गाडी आउने गर्दो रहेछ, यो तपाईँको फोहोर उठाउनको लागि। र त्यसको लागि चाहिँ यहाँ यसरी हामीले फोहोरहरू जम्मा गरेर राखेका छौँ होइन। तपाईँहरूकोतिर कसरी तपाईँहरूले जम्मा गर्नुहुन्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। यसरी यहाँ त्यता त्यता फोहोरै फोहोर फोहोरै फोहोर छ। अनि चिया खानुभयो क्यार्नुभयो, के के हुँदैछ तपाईँहरूको पनि एउटा आफ्नो यसो सेयर गर्नुहोला है। अब हामी कामतर्फ लाग्दैछौँ, खाना खाइसक्यौँ र स्कुटी चाहिँ बल्ल बल्ल स्टार्ट भयो। यो थोत्रो खटारा भइसक्यो स्कुटर पनि। र रोक्नु रोक्नु। ल भ्लगिङ चाहिँ हिजो चाहिँ आएन होइन, त्यसको लागि म एकदम एपोलोजाइज गर्न चाहन्छु, किनभने हिजो रेकर्ड त गरेको तर अपलोडै गर्न मिलेन भ्लगलाई, अनि सर्ट्स मात्र मिल्यो होइन। त्यो खै त्यो च्यानल के भन्दै थियो क्या, त्यही भएर मिलेन। र अब चाहिँ
बालाई चिन्न सकिनँ नि बालाई।
अब म कामतिर लाग्दैछु। म अब अफिसतिर जाँदैछु। र आजको मौसम भन्नुहुन्छ भने यस्तो क्लाउडी क्लाउडी छ होइन, क्लाउड लाग्छ। यो किन भएको भने यसको मेन कारण छ इथोपियामा भोल्केनो इरप्सन भयो होइन, त्यसको कारणले गर्दा चाहिँ त्यसको जुन त्यो क्लाउड हुन्छ नि, त्यो क्लाउड चाहिँ सबैतिर पुग्ने भएर यो सबैतिर क्लाउडी भएको होइन, त्यो भन्ने मान्यता छ। र गाइस के छ अनि जाडोमा के के गर्दै हुनुहुन्छ, एक्सर्साइज गर्नु भएको कि भएको छैन? बिहान बेलुका यसो दौड्नुपर्छ, हिँड्नुपर्छ, दौड्न नसके हिँड्ने हो होइन। जाडोमा अब 5 बजे नसके 6 बजे होइन, अनि बिहान यसो उठेर चाहिँ एक्सर्साइज गर्ने चाहिँ शरीर चाहिँ अलिकति फुर्तिलो हुँदो रहेछ कि। मैले आफ्नै अनुभवले पनि भएको होइन, मैले उहाँ पनि गर्नु नगर्ने होइन, तर उहाँ चाहिँ अलिकति टाइमै मिल्थेन, सर्कमस्टान्सेस त्यस्तै थियो, टाइमहरू हुन्थेन, ड्युटीलाई आफ्नो चाहिँ फर्स्ट प्रायोरिटी दिन पर्थ्यो र त्यही भएर मैले चाहिँ एक्सर्साइज गर्नेलाई कन्टिन्यू गर्न पाइनँ। तर यहाँ आएपछि चाहिँ अब सबैले के अरे एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज गरेर अनि यसो हल्का फुल्का एक्सर्साइज हो, त्यस्तो कि हेभी वर्कआउट होइन, जिमै गरेर हल्का फुल्का एक्सर्साइज गरेर त्यसले चाहिँ के गर्ने आफूलाई चाहिँ अब आफूलाई के कसरी गर्ने, आफूलाई मेन्टेन कसरी गर्ने, आफूले कसरी हेल्दी खाना कसरी हजम गराउने भन्ने कुरा हो क्या है। गाइस भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला है गाइस। गाइस अब हामी पेट्रोल हाल्न गएको थियौँ, पेट्रोल हालेर चाहिँ अब हामी अफिसतर्फ लागिसकेका छौँ होइन। यो हिजोको भ्लग चाहिँ आएन तपाईँको, हाम्रो मेरो च्यानलमा मैले अपलोडै गरिनँ होइन। र आजको च्यानल गाइस, सो गाइस अब म यहाँ आइसकेको छु काममा। आज चाहिँ मैले त्यो उसको भिडियो बनाइनँ, यो नक्सा नमिलेर चाहिँ यसले अलिकति दिमाग खराब बनायो क्या। अनि त्यहाँबाट यही मिलाउने भनेर चाहिँ म यहाँ अब 10 नम्बर कोठामा जगन्नाथ सर भनेर आएको छु होइन, उहाँले चाहिँ हेर्नुहुन्छ। र मेरो यतापट्टि यो बिल्डिङ चाहिँ यो जलेर हेर्नु पुरै कालो भइसकेको छ, यस प्रकारको छ। यतापट्टि यही हो, यो चाहिँ नापीको पछाडिपट्टिको भवन हो होइन। यहाँ पनि हेर्नुहुन्छ सब यो कालो, यो सब जलाएको त हो, पछि पेन लगाएको जला हो, यो जलाएकै हो हेऱ्यो। सो गाइस काम भ्याइयो, अब घरतिर जान लागेको होइन। यो के भन्छ आजको दिन यस्तै यस्तै बित्यो।
के हो भने काम चाहिँ अब अलि लामो समय बस्नु पऱ्यो, किनभने मेरो बेलुकाको सेड्युल पनि छ होइन। बेलुका म अलिकति हिँड्ने यात्राहरू पनि गरिरहेको हुन्छु। त्यो चाहिँ आज अलिक ढिलो भयो। र यस प्रकारको छ यो हाम्रो रुट हो, दिल्लीको रुट हो। भिडियो क्वालिटीमा कस्तो छ तपाईँहरूले त्यो भिडियो क्वालिटी अनि ममा के छ, मैले इम्प्रुभ गर्नुपर्ने कुराहरू के छ, मैले भिडियो बनाउँदा तपाईँहरूलाई के मन परे परेन भन्ने कुरा पनि एउटा स्पष्ट रूपमा बुझाइदिनु होला होइन। कति अब तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ, धेरैले मेरो भिडियो हेर्नुहुन्छ, त्यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। तर चाहिँ कतिले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न च्यानलमा होइन। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, न त्यस्तो नगर्नुहोस्। सब्सक्राइब गर्नु आफ्नो दाजुभाइ हो होइन। भिडियो बनाउने कोसिस गर्दैछु, कोसिस गरिरहेको मान्छेले चाहिँ मौका दिनुपर्छ र जसले ट्राई गर्छ त्यसलाई चाहिँ एउटा अपर्च्युनिटी, एउटा मौका अवश्य दिनुपर्छ भन्ने मेरो भनाइ, मेरो सिद्धान्तको साथ आजको भिडियोलाई म यहीँ बिदा राख्छु। आउने दिनहरूमा एकदम राम्रो राम्रो भ्लग, आउनु राम्रो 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 कन्टेन्ट बनाइरहेको छु डेली बेसिसमा। हिजो चाहिँ मेरो हिजोको भिडियो पनि छ, हिजोको भिडियो नि अलिकति याद गरिरहेको छु, तर हिजोको चाहिँ मैले अपलोड गर्न मिलेन, त्यही भएर चाहिँ हिजो अपलोड नगरेको। र यसै छ गाइस जिन्दगी। भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो गाइज हेर्नु होला कस्तो राम्रो हिमाल देखेको छ हाम्रो चितवनबाट पनि होइन। सो गाइज आज चाहिँ मलाई मेरो भाइ एउटा सब्सक्राइबरहरू भेट्न आएका छन् मेरो घरमा।
हेलो दाइ, Fan, big fan, yes दाइ, बिग फ्यान यार।
मेरो च्यानललाई सब्सक्राइब गरिदिएको नि यिनीहरू चाहिँ हो।
यहाँ यस, खतरा ब्लगर, सबैले सब्सक्राइब गर्नु।
यसरी नै तपाईँले नि सब्सक्राइब गरिदिनु होला। यो अलिकति तेरो अनुहार देखिएन त, अलिकति जानु,
हेलो दाइ, दाइलाई सब्सक्राइब,
नेपाली सौरभ जोशी, नेपाली
अलि त जानु न, अलि त।
दाइलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइकमा ट्याप ट्याप गरिदिनु होला।
नेपाली सौरभ जोशी हो दाइ, हेर्दै जानु।
ल यो हाम्रो सब्सक्राइबर हो यो भाइ है। ल